नेकपा एमालेका महासचिव शंकर पोखरेलले नयाँ दल गठन गरेर चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पदमा राखिराख्न उचित नहुने टिप्पणी गरेका छन्। तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका मन्त्री कुलमान घिसिङतर्फ इङ्गित गर्दै उनले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो टिप्पणी गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले चुनावका लागि गैर दलीय सरकार बनाएको दावी गर्ने तर स्वयंको पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पदमा राखिराख्नु उचित हुन्छ, महासचिव पोखरेलले प्रश्न गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता विपरीत रहेका मन्त्रीलाई तत्काल पदबाट विदा गर्नुपर्ने उनको भनाइ छ। यदि यस्तो व्यक्ति मन्त्री पदमा बसिरहनु नैतिक दृष्टिले उपयुक्त हुँदैन र प्रधानमन्त्रीको प्रतिबद्धतासँग मेल खाँदैन भने अविलम्ब मन्त्री पदबाट विदा गर्नुपर्ने होइन र पोखरेलले लेखेका छन्। ऊर्जा मन्त्री घिसिङ बुधबार आफू समर्थित नवगठित उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी भएका थिए। मन्त्री घिसिङको इच्छा अनुसार दल दर्ता भए पनि उनी पार्टीको पदीय भूमिकामा भने बसेका छैनन्।